विराटनगर महानगरपालिकाले विराटनगर 15 स्थित रानी अस्पतालबाट 24 घण्टे निःशुल्क बर्थिङ सेन्टर प्रसुति सेवा सुरु गरेको छ। मातृ तथा शिशुको मृत्युदर घटाउने उद्देश्यले विराटनगर दक्षिणी क्षेत्रमा निःशुल्क प्रसुति सेवा सुरु गरिएको महानगरले जनाएको छ। मंगलबार आयोजित कार्यक्रममा उपमेयर शिल्पा निराला कार्की र निमित्त प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद ढुङ्गेलको उपस्थितिमा मेयर कोइरालाले प्रसुति सेवाको उद्घाटन गरे। महानगरले भौतिक पूर्वाधारको विकाससँगै शिक्षा र स्वास्थ्य क्षेत्रको विकासमा उच्च प्राथमिकतामा राखेर कार्य गरिरहेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै मेयर कोइरालाले प्रसुति सेवा सञ्चालनमा आएसँगै दक्षिणी क्षेत्रका बासिन्दालाई स्वास्थ्य सेवा लिन सहज भएको बताए। उनले आफूले चुनावमा गरेको बाचा अनुरूप प्रसुति सेवा सञ्चालनमा ल्याएको स्पष्ट पारे। सो क्षेत्रमा विपन्न र पिछाडिएका समुदायको बसोबास भएकाले निःशुल्क रूपमा सञ्चालनमा ल्याइएको प्रसुति सेवाबाट लाभ लिन सक्ने उनको भनाइ थियो।
हामीले के सोचेको म नभनौँ, हामी लगायत यहाँ बसेको हामीले के सोचेको छौँ भन्दाखेरि एउटा ल्याब जुन चाहिँ प्रदेश स्तरीय।